बादल बादल नराले पानी भएको थियो, मैले पुरा घर पनि आइसकेँ। काम छैन। गुड मर्निङ गाइज, बिहानको 7:30 भएको छ। म चाहिँ भर्खर उठेको छु। यस्तो छैन गाउँमा जिन्दगी, लेटसम्म सुतेको छ्या नभन्नु होला, 8 बजीसम्म सुतिन्छ, के गर्नु गाउँमा अब काम गर्ने चाहिँ थकै लाग्छ। टक्क बन बेडलाई पकाएको छु। यस्तो पहिला ऊ त्यहाँ थियो, अनि यहाँ बनाएछन्। आज वेदर हेर्दाखेरि दिउँसै पानी पर्ला जस्तो छ। घाँस काट्न हिँडेको म फेरि मान्छे पनि खतरा हो, घाँस काट्न हिँडेको यस्तो पुरा लुगा लगाएर, सेतो प्यान्ट, सेतो सक्स, सेतो सर्ट, बाहिरबाट टी सर्ट। आमा बाबा गइसक्नु भएको छ, आमा बाबाले काटिदिनु छ नि, म लिएर आउने हो क्या। टक्क बोकिकन टक्कन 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 हिँडिनु पर्छ। यस्तो झाडी छ। पहिला यो सबै बारी थियो नि, यो सब बारी थियो। मान्छेले गर्न छोड्दै गए, यस्तो वनमारा झाडी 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 भइछ। प्यान्ट गलाउँदाखेरि यस्तो छ। अब यो देखेर मान्छे फेरि गाँजा खाने रहेछ, ट्यापै रहेछ बिग्रिएको भत्किएको भन्ला, तर यो त्यस्तो होइन, प्यान्टै लालीगुराँस फुलेछन्। घाँस काट्न त हिँड्ने हो कि। अमिलो अमिलो छ। यो सब पहिला बारी थियो यार, यहाँसम्म बारी थियो, अहिले सब जङ्गल भइसक्यो। अझ 5-6 वर्षपछि पुरै घरै जङ्गल हुन्छ। कति राम्रो न्याला गाडी हो क्या है। ए हाम्रो देशको राष्ट्रिय फुल लाली गुराँस। हामी पहिला पहिला उहाँ जान्थ्यौँ क्या नुहाउन, उहाँ कात्तिके। ए यो डाँडा पार गरेर योदेखि डाँडा घोमी डाँडा भयो, त्यसपछि ऊ त्यो साँगोइरा उहाँ कात्तिकेमा जान्थ्यौँ नुहाउन। उहाँ केटाकेटीको बेला रङ्गो लाग्थ्यो। म त कति सालपछि पो आएँ त यार जङ्गलमा घाँस काट्न। आउनु त आयो कि घाँस बोकेर आउन सक्ने हो कि नसक्ने त्यही चाहिँ डर लागिरहेछ। के खै यो जङ्गलमा पुरा आगो लाग्थ्यो, देख्न सक्नुहुन्छ यो ठुटा, यो बुटा त हरियो हो नि, यो आगो लाउँदा जलेको, हामी निभाउन आएको थियौँ यसमा। घाँस काट्न हिँडेको मान्छेको टी सर्ट सेतो, प्यान्ट सेतो, सक्स सेतो, अनि मान्छे म चाहिँ कालो कालो, त पनि कालो म पनि कालो, हेर्छु अब साला मर्ने पालो कसको भने यस्तै। के गरिरहेको त मान्छे नाङ्गै छु त म। यहाँ एकजना छ, कति टाढा है, ठ्याक्कै मान्छे देखियो। पक्का यो मान्छेले केही त गरेको हुनुपर्छ नि। मलाई यस्तो लागेको थियो कि कपडै नलागे जस्तो लागेको थियो कि। हान्नुपर्छ मेरो भारीको यो त यो यो त।
तर यो मुठा मैले ल्याइदिन्छु यहाँ मुठा पारेर। अटो बसेका अरू त मुठा लैजाने र त्यहाँ काउलो काटेर बुढाइदियो।
म त ढले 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 ढले।
म त ढले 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 ढले। एक फेर बिसायो, अब घरसम्म पुग्दाखेरि 10 ठाउँमा पुग्छ कि 15 ठाउँमा पुग्छ त मलाई थाहा छैन। मुटु फुत्ला यस्तरी ढोक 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 गरेर कानबाट र कन्नुबाट सास निस्किन्छ यार। यी साँप्रा गलेर पिलित्तै भएर ठ्याक्कै भुइँमै चुला जस्तो भयो। त्यति मात्रै र बादल पातेको लहराले पेटी कसेर अझ बोकेको ढाड दुख्छ भनेर पाँच फुत्किन्छ भनेर, तर कामै लागेन नि, पुरै शरीरै फुत्किसक्यो। लठ्यान भयो म त। मै मात्रै पहिलो मान्छे होला कि यसरी जङ्गलमा खरुईमा घाँस काट्न आउँदाखेरि सेतो सक्स, सेतो प्यान्ट, सेतो टी सर्ट, मान्छे चाहिँ अनि कालो हाँडीको चाक जस्तो। खैर जो भी हो, मान्छे त मान्छे हो नि, दिल साफ हुनुपर्छ के, कसलाई जब यसरी जान्छ। उता पनि हाल्दैन, दुइटै हाल्दैन,
कति होला क्या
बिसाउँदै बिसाउँदै जान्छु कि।
भगवान् त्यसै गर्नुहुन्छ काउलो गर्नु।
त्यो त कालकुटी बाजेको होइन र, गाली गर्दैन नि र। भयो मेरो भारी। यति घाँस बोकेर आउँदा यहीँ तल गएर बोकेर आएको। महाकसम परान भुत्किला जस्तो भएछ। मुटु ढोक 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 गरेछ, सास फुलेर दमै नयाँ फुत्किला जस्तो भएको छ, कानबाट सास निस्किएको छ। मैले त सकेला भनेको थिएँ कि जब यति घाँस बोकेर आउँथेँ, धेरै पछि आएछ होला। काम गरौँ काम गर्नुपर्छ नि एउटा सोच बनाएर आएको, सास फुलेर कानबाट सास लिएर धन्य मरिएन यार। अझ त्यति मात्रै गरेर पेटी सेटी बादल पातीको लौडाले कसेर प्यान्ट स्यान्ट धन्न प्राण फुट्के यति घाँस बोक्दाखेरि। त्यति धेरै पनि होइन कि नसकिँदो रहेछ कि, हुँदो रहेछ, देख्न मात्रै सजिलो रहेछ। मान्छेले खङ्ल्याङ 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 बोकेर आएको देख्दा यति घाँस त मैले त टाउकोमै नचार ल्याइन्छु जस्तो फिल हुन्थ्यो, तर नहुँदो रहेछ, नसकिँदो रहेछ। आज प्रत्यक्ष आफूले गरेपछि बल्ल थाहा भयो यो कि यो लेक यस्तो गलेर पुलुत्तै भुइँमा जुर्ला जस्तो भयो। गाह्रो छ गाह्रो, गरी खान गाह्रो छ। भोक मिठो कि भोजन मिठो भन्थ्यो नि, हकिकतमा भोक नै मिठो हो कि। जब भोक लाग्छ नि मान्छेलाई सबै चिज मिठो लाग्छ। अघि मैले यो म आफूले टिपेर फालेर गएको हो, जब अहिले भोक लाग्यो नि मलाई यही मिठो भइरहेको छ। जब मान्छेलाई भोक लाग्छ नि पहिले फालेको चिज पनि मिठो हुन्छ क्या। जब मान्छे अगाइसकेको हुन्छ नि उसलाई खिर दिए पनि मिठो हुँदैन।
काम गर्न जति नै गाह्रो भए पनि तर म काम गरेर देखाउँछु र म यो प्रमाणित गरिदिन्छु कि म असली किसानको छोरो हो भनेर। तर काम गर्न त्यति साह्रो त्यति सजिलो छैन, गाँड फाटेर हातमा आउँछ, फेरि पनि म पछि हट्दैन कि म असली किसान मर्दको छोरो हो भनेर म प्रमाणित गरेर देखाइदिन्छु। जति नै दुःख भयोस्, दुःख त किन हुन्न। अब यति अर्काले मम्मी ड्याडीले काट्दैको घाँस बोकेर हिँड्दाखेरि दम फुटेर छाती फुटेर मुटु नै बाउराउला जस्तो भइसकेको छ, कानबाट सास निस्केको छ। फेरि म हिम्मत हार्दैन कि म घरमा बसुन्जेल म काम गर्छु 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 र असली किसानको छोरो हो भने म प्रमाणित 1 गर्छु, 2 गर्छु, 3 गर्छु, 4 गर्छु, 5 गर्छु, 6 गर्छु, सातैवटै गर्छु। ल कसम कसम बिल्ला। है। अब यो साइला बाबाको छाप्रो हेर्न जानु पऱ्यो, बादल कुर्ने छाप्रो यस्तो रहेछ, फेरि उँचो रहेछ। यो चाहिँ छाप्रो बनाउनलाई ल्याएर राखेको होला। यो साइला बाबाको छाप्रो, ऊ त तलको जेठा बाबाको छाप्रो। ऊ त के हाल्ने, बादल लाग्छ, कुर्नै पऱ्यो।